अडिट रिपोर्टलाई तपाईँहरूले के बुझ्नु भने डाक्टरले दिएको प्रेस्क्रिप्सन जस्तो हो, यो फाइनेन्सियल हेल्थको बारेमा दिने प्रतिवेदन हो। त्यो प्रेस्क्रिप्सनलाई पालना गर्ने सम्बन्धित निकायको जिम्मेवारी हो। हामीले रिपोर्ट दिएपछि हाम्रो दायित्व संविधान र ऐन कानुनले के भन्छ भने सम्बन्धित निकायलाई चाहिँ छानबिन गर, असुल गर, सुधार गर भनेर दिएको छ र गर्दैन भनेपछि त्यसको लागि नियमन गर्ने त्यो संसदले गर्ने हो। संसद भनेको संघीय संसद, प्रदेश संसद हुन्छ, लेखा समिति हुन्छ। स्थानीय तहमा कार्यपालिकाको एउटा सदस्यको संयोजकत्वमा लेखा समिति बनाउने भनेर भनेको छ। त्यस कारणले अब हामीले गरेको गरेन भनेर भन्ने हो, रिपोर्टमा लेखेर दिने हो। स्थानीय तहहरूसँग कारोबार गरेका व्यवसायी व्यापार फर्महरू, उसले सेवा लिएका चाहिँ कन्सल्टेन्सी सेवा लिएका अथवा अरू लिएका चाहिँ व्यक्तिहरू, सप्लायरहरू, तिनीहरूको कारोबारमा आएको बेरोजु सम्बन्धित निकायलाई सम्पर्क गर्ने, असुल गर्न चाहिँ पत्राचार गर्ने, असुल गरेर दाखिला गरेर अनि फर्चेट गर्नको लागि पेश गर्ने दायित्व सम्बन्धित कार्यालयको हो।
बेरुजुको प्रकृति हेरेर त्यो बेरुजु उपरको कारवाही गर्ने पनि सम्बन्धित चाहिँ निकायको मात्रै हो दायित्व।
सम्बन्धित पहिलो दायित्व उसैकै हो। गरेन भने त्यसलाई नियमन गर्ने भनेको त्यो कार्यालयको तालुक निकाय छ होइन, जस्तै तपाईँको जिल्ला स्थित कार्यालयको संघीय कार्यालय छ भने त्यसको विभाग छ, मन्त्रालय छ, त्यसले हेर्छ। अब त्यो मन्त्रालयहरूले पनि हेरेन भने अब लेखा समितिले हेर्छ होइन, त्यो निकायले हेर्ने हो। अब
महालेखाकै प्रतिवेदनमा टेकेर कसैले प्रश्न खडा गर्यो भने त्यो प्रश्न उप जवाबदेही हुने भनेको त सम्बन्धित निकायले नै हुनुपर्छ होला नि।
हुनु पर्यो। हो, कारोबार जसले गर्यो उयो आर्थिक कारोबार जसले गर्यो, आम्दानी या खर्च जसले गर्यो, उसैको त्यो संस्थाबाट आएको बेरुजु हुनाले त्यही निकायले, जुन निकायले राजस्व असुली आम्दानी गर्यो, बजेटको खर्च गर्यो, आम्दानी र खर्च चाहिँ जसले गर्यो, त्यो आम्दानी र खर्च गरेको कारोबारमा बेरुजुहरू चाहिँ औल्याइयो। त्यो औल्याइयो भनेपछि त्यही कार्यालयले नै थप प्रमाण दिने हो कि अथवा असुल उपर गर्ने हो कि थप निर्णय गर्ने हो कि थप माथिल्लो तहबाट कुनै निकासा लिनुपर्ने हो कि कानुन बमोजिम, त्यसको चाहिँ जिम्मेवारी त्यो निकाय र त्यसले गरेन भने तालुक निकायहरूले गर्छ।
महालेखा परीक्षकले औल्याएका कुरा उप कसैले उजुर बाजुर त्यस्तो गर्न पाउँछ कि पाउँदैन?
महालेखा परीक्षकले औँल्याएको बेरुजुमा यसरी चाहिँ गरेको कारवाही गरिमा भन्दा कैयौँ चाहिँ उजुरीहरू अख्तियारमा गएका छन्। अख्तियारले पनि महालेखाको रिपोर्टलाई आधार मानेर छानबिन गरेको छ।